नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ हाम्रो यस च्यानलमा। आजको विषयवस्तु एकदम राम्रो हुनेछ। खास गरेर जो चाहिँ सनातन धर्म मान्नुहुन्छ, आफूलाई चाहिँ हिन्दू भन्नुहुन्छ, सनातनी भन्नुहुन्छ, उहाँहरूलाई चाहिँ आजको भिडियो चाहिँ एकदम हेर्नु जरुरी रहेको छ। त्यसैले तपाईहरु चाहिँ हाम्रो यस च्यानललाई यदि अहिलेसम्म चाहिँ तपाईहरुले सब्स्क्राइब गर्नुभएको छैन भने कृपया हाम्रो यस च्यानललाई सब्स्क्राइब गरी चाहिँ हामीलाई सहयोग गरिदिनु होला। आज चाहिँ म जुन भाषा हाम्रो बोलीचालीबाट चाहिँ लोप्त भइराखेको छ, जुन चाहिँ हाम्रो पहिचान रहेको छ, त्यो भाषा चाहिँ लोप भइराखेको छ। हामी त्यो भाषा चाहिँ बुझिराखेको छैनौँ, बुझ्न सकिराखेको छैनौँ, बोल्न सकिराखेको छैनौँ। त्यो भाषाको बारेमा कुरा गर्छु। आखिर त्यो भाषा हो त कुन? त आज हामी कुरा गर्छौँ आफ्नो संस्कृत भाषाको बारेमा। पहिला चाहिँ संस्कृत भाषा, यसलाई चाहिँ हामी देव भाषा पनि भन्छौँ, किनकि हाम्रा जति ग्रन्थहरू रहेको छ ती ग्रन्थहरू प्राय सबै संस्कृत भाषामा लेखिएको छ। चाहे त्यो वाल्मीकि रामायण होस्, गीता होस्, वेद होस्, उपनिषद होस्, यी सबै चाहिँ संस्कृत भाषामा लेखिएको छ। र हाम्रो अवस्था अहिले यस्तो बनेको छ कि हामी संस्कृत भाषा न त बोल्न सकिराखेका छौँ, न त बुझ्न सकिराखेका छौँ, न त लेख्न सकिराखेका छौँ। आखिर यो अवस्था किन आयो, त्यसको बारेमा पनि हामी यस भिडियोमा छलफल गर्छौँ। तपाईहरुलाई थाहा होला, पहिला चाहिँ विद्यालयहरूमा एउटा संस्कृत भाषा भन्ने किताब थियो। त्यतिखेरका मान्छेहरू संस्कृत भाषा पढ्ने गर्नुहुन्थ्यो र पछि आएर चाहिँ विद्यालयमा अहिले चाहिँ विद्यालयहरूमा संस्कृत भाषा पढाइ भइराखेको छैन। पढाइ गरेर चाहिँ हामीहरू पढाइ चाहिँ पश्चिमी सभ्यतातिर गइराखेको छ। हामी चाहिँ इङ्ग्लिस पढिराखेका छौँ, नेपाली पनि पढिराखेका छौँ र स्थानीय भाषा पनि पढाइ भइराखेको छ। ठिक चाहिँ सबै पढाइ भइराखेको छ, हामीलाई बुझ्नु एकदम जरुरी छ। यदि स्कुलमा पढाइ भइराखेको छैन, विद्यालयमा पढाइ भइराखेको छैन भने त हामी संस्कृत भाषा कहाँ सिक्ने? जुन हाम्रा सन्ततिहरू रहेको छ, जुन हाम्रा छोराछोरीहरू रहेको छ, उनीहरूलाई चाहिँ कहाँबाट संस्कृत भाषा सिकाउने? यदि हामीले सिकेनौँ, हामीले सिकाएनौँ भने आउने दिनमा के हामीले आफ्नो जुन वेद पुराण रहेको छ त्यसलाई बुझ्न सक्छौँ, त्यसलाई पढ्न सक्छौँ? हामी चाहिँ अरूको भरमा चाहिँ निर्भर परेका छौँ। जुन रामायण रहेको छ, गीता रहेको छ, त्यसलाई चाहिँ अन्य भाषामा चाहिँ उल्था गरिदिएको छ, त्यसलाई चाहिँ हामी उल्था गरेकोलाई पढ्छौँ, तर आफूले चाहिँ संस्कृत भाषा पढ्न सकिराखेका छैनौँ। यस्तै अवस्था रह्यो भने आउने दिनमा जुन परिस्थिति अहिले रहेको छ त्योभन्दा पनि गम्भीर हुन सक्छ। तपाईहरुलाई थाहै छ कि हाम्रा ग्रन्थहरूबाट ठुला ठुला व्यक्तिहरूले, महान व्यक्तिहरूले चाहिँ प्रेरणा लिएको छ। धेरै वैज्ञानिकहरू पनि चाहिँ हाम्रा ग्रन्थहरूलाई चाहिँ अनुसन्धान गरेको छ, त्यसबाट चाहिँ प्रेरणाहरू लिएको छ र ठुला ठुला आविष्कारहरूमा हाम्रा ग्रन्थहरूले चाहिँ सहयोग गरेको छ। हामी आफूलाई हिन्दू भन्छौँ, आफूलाई सनातनी भन्छौँ, तर हाम्रो जुन देव भाषा रहेको छ संस्कृत, त्यसलाई चाहिँ हामी न त पढ्न सक्छौँ, न त बोल्न सक्छौँ, न त बुझ्न सकिराखेका छौँ। यस्तो अवस्था आउनुमा हामी स्वयं जिम्मेवार रहेका छौँ। अब स्वयं जिम्मेवार कसरी रहेको छौँ भन्दाखेरि हाम्रो चाहिँ विद्यालयमा एकछिनको लागि पढाइ हुँदैन, ठिक छ, विद्यालयमा पढाइ भएन, हामी आफ्नो घरमा पनि हामीले संस्कृत भाषा सिक्न कोसिस गरेका छैनौँ। हाम्रो विचारमा के आइराखेको छ, संस्कृत पढेर आखिर हुन्छ के त? यही विचारले गर्दा अहिले चाहिँ हामी आफ्ना ग्रन्थहरूलाई बुझ्न सकिराखेको छैनौँ कि हाम्रा ग्रन्थहरूले चाहिँ के भनिराखेको छ, त्यसलाई चाहिँ हामी डिकोड गर्न सकिराखेका छैनौँ। ठुला ठुला वैज्ञानिकहरूले, ठुला ठुला व्यक्तिहरूले हाम्रा ग्रन्थहरूलाई रिसर्च गरिराखेको छ, उनीहरूले प्रेरणा चाहिँ लिइराखेको छ, तर हामी आफ्ना ग्रन्थहरूलाई पल्टाइराखेका छैनौँ। हामी चाहिँ पढ्न सकिराखेका छैनौँ, बुझ्न सकिराखेका छैनौँ। यसकै एउटा चाहिँ म तपाईँहरूलाई उदाहरण दिन्छु कि अहिले जुन हामी 33 करोड देवी देवता भन्छौँ, त्यो वास्तवमा 33 करोड भनिएको छैन। त्यहाँ चाहिँ उल्था गर्नमा चाहिँ अलि मिस्टेक भएको छ। त्यहाँ चाहिँ 33 कोटी देवताको कुरा गरिएको छ, 33 कोटी देवी देवताको कुरा गरिएको छ, तर चाहिँ हामी 33 करोड देवी देवताको कुरा गरिराखेका छौँ। यदि हामीले बुझ्न सकेनौँ भने हाम्रा ग्रन्थले के भनिराखेको छौँ, त्यसलाई जसले उल्था गरेको छ सही ढङ्गले गरेको छ कि गलत ढङ्गले गरेको छ, त्यसलाई चाहिँ हामी बुझ्न सक्दैनौँ। यदि गलत ढङ्गले उल्था गरिदिएको छ भने हामी त्यहीँ बुझ्छौँ र हाम्रो मन मस्तिष्कमा चाहिँ गलत कुरा नै जान्छ। त्यसैले हामीले आफ्नो जुन संस्कृत भाषा रहेको छ त्यसलाई बुझ्नु एकदम जरुरी रहेको छ। चाहे हामी घरमा बसेर सिकौँ, अथवा चाहिँ हामीलाई आउँदैन भने अरू कोहीलाई आउँछ भने त्योसँग सिकौँ। तर चाहिँ मेरो विचारमा जुन हाम्रो संस्कृत भाषा रहेको छ त्यसलाई जान्नु बुझ्नु एकदम जरुरी रहेको छ। यदि यस्तो भएन, यस्तो हामी गरेनौँ भने, सिकेनौँ भने आउने दिनमा यदि कसैले एकछिनको लागि हामी यो बुझौँ कि हामी आफूलाई सनातनी भन्छौँ, हामीले भन्छौँ कि हाम्रा ग्रन्थहरू रहेको छ, हाम्रा उपनिषदहरू रहेको छ, हाम्रा चाहिँ ग्रन्थ रहेको छ, हाम्रा चाहिँ उपनिषद रहेको छ, हाम्रा चाहिँ वेद पुराण रहेको छ। कसैले भनिदिन्छ ठिकै छ, मलाई तपाईँको भाषा जुन तपाईँको ग्रन्थमा लेखिएको संस्कृत भाषा रहेको छ त्यो चाहिँ हामी बुझ्न नसकिराखेको छैन, यो तपाईँको धर्मसँग रिलेटेड रहेको छ, तपाईँ चाहिँ यसमा यो बुकमा के भनिराखेको छ, यो श्लोकले के भनिराखेको छ त्यसलाई चाहिँ हामीलाई बुझाइदिनुहोस् त। त्यतिखेर चाहिँ हामीलाई कस्तो फिल होला? यदि हामीलाई संस्कृत भाषा आफैलाई आउँदैन र अरूले सोध्छ र हामीलाई अरूलाई बुझाउनु पर्छ भने त्यतिखेर हामीलाई कस्तो फिल होला कि हाम्रो धर्मसँग रिलेटेड छ, हाम्रो पहिचान हो संस्कृत भाषा, तर हामीलाई आइराखेको छैन, हामी चाहिँ बुझिराखेको छैनौँ। अरूलाई हामी हेर्छौँ भने उहाँहरू चाहिँ आफ्नो भाषामा पनि बुझिराखेको छ, बोलिराखेको पनि छ, तर हामी कहाँ चुकेका छौँ? हामी किन संस्कृत भाषातिर गइराखेका छैनौँ? संस्कृत भाषा किन बुझिराखेका छैनौँ? यो चाहिँ मेरो विचारमा ठुलो प्रश्न रहेको छ। हामीले जसरी हामी भन्छौँ कि हामी हिन्दू हो, हामी हिन्दू भनेर गर्व गर्छौँ, हामी सनातनी हो, सनातनी भनेर गर्व गर्छौँ, त्यसरी नै संस्कृत भाषा हाम्रो पहिचान हो, त्यसमा पनि हामीलाई गर्व गर्नुपर्छ र हामी सबैलाई संस्कृत भाषा आउनुपर्छ। यदि संस्कृत भाषा आएन भने हामी आफ्ना वेद पुराण उपनिषदलाई अध्ययन गर्न सक्दैनौँ। मैले हेरेको जो व्यक्ति पढे लेखेका छन्, थोरै होइन डिग्री गरेको छ, ती व्यक्तिलाई पनि संस्कृत भाषा बोल्न आइराखेको छैन, पढ्न आइराखेको छैन, लेख्न आइराखेको छैन। यो दुर्भाग्य बुझौँ कि हामी भन्छौँ सबभन्दा पुरानो धर्म सनातन हो, जसको चाहिँ न आदि छ न अन्त छ, र सबभन्दा पुरानो भाषा भनेको संस्कृत भाषा हो, जसलाई हामी देव भाषा भन्छौँ। तर हामीलाई त्यो भाषा सम्बन्धी नलेजै छैन, हामी त्यो भाषालाई अध्ययनै गरेका छैनौँ, अरूको भरमा हामी पुस्तकहरू पढिराखेका छौँ। यदि उल्था गर्नेले यदि गलत उल्था गरिदियो भने हामी गलतै सिक्छौँ, गलतै बुझ्छौँ। त्यसैले मलाई जहाँसम्म लाग्छ हामीले आफ्नो जुन संस्कृत भाषा रहेको छ त्यसलाई अध्ययन गर्नुपर्छ। त्यो चाहिँ हाम्रो पहिचानसँग जोडिएको कुरा हो र हाम्रो लागि गर्वको कुरा हुनेछ। र तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरेर चाहिँ अवश्य भन्नुहोला।